म चाहिँ प्लस टू र ब्याचलर दुइटै clear out pass out student हो। सो
ए हजुर।
खरदार प्लस नासु चाहिँ म पढ्छु। प्लस पोइन्ट मेरो चाहिँ मैले चाहिँ आर्ट्स भन्ने सब्जेक्ट ह्युम्यानिटिजमा प्लस टू ब्याचलर गरेको हो। त्यसो हुनाले चाहिँ मलाई कुन कुन क्षेत्रहरूमा चाहिँ म जान मिल्छ, अध्ययन गर्न मिल्छ भन्ने जिज्ञासा थियो मसँग।
हजुर हजुर।
त्यस कारणले म अस्तिदेखि हजुरसँग जोडिन चाहेको थिएँ कि।
ए फर्स्ट अफ अल त्यो निजामतीतर्फ नायब सुब्बा, खरेदार र शाखा अधिकृत पनि तपाईँ दिन पाउनुहुन्छ मजाले, ब्याचलर यदि कम्प्लिट भइसकेको छ भने।
हजुर हजुर।
बुझ्नुभयो नि, जस्तै नासु भयो, खरिदार भयो, अनि त्यसपछि चाहिँ तपाईँको त्यो नोट गर्दै जानुहोस्, नासु, खरिदार र सेक्सन अफिसर, शाखा अधिकृत है, यो तिनवटा यतातिर दिन पाउनुहुन्छ।
हजुर। शाखा। हजुर। हजुर।
र अब सङ्गठित संस्थाको बारेमा तपाईँलाई थाहा छ कि छैन? सङ्गठित संस्थातर्फ चाहिँ विद्युत प्राधिकरणको, नेपाल टेलिकमको, ओइल निगमको, खानेपानीको जति पनि अब चाहिँ करिब 106वटा सङ्गठित संस्थाहरू छन्, ती सङ्गठित संस्थामध्ये तपाईँहरू जुनमा चाहिँ चौथो र पाँचौँ र अर्को चाहिँ छैटौँ र सातौँ भनेर खुल्छ है।
हजुर।
अब कुनै कुनै सेक्टरतिर जस्तै ब्याङ्किङ सेक्टरतिर छैटौँ र सातौँको लागि मास्टर डिग्री माग्छ, नभए यता चौथो र पाँचौँको लागि प्लस टू ब्याचलर, बुझ्नुभयो नि?
हजुर। हजुर। हजुर।
हो, त्यही भएर तपाईँ चाहिँ यता सङ्गठित संस्थातिर पनि विद्युत प्राधिकरण तपाईँको लागि राम्रो हुनसक्छ, एनइए, अनि त्यसपछि एनटिसी पनि राम्रो हुनसक्छ, किनभने यिनीहरूको करिकुलम सेम छ क्या, करिब 70% सेम एकदम।
हजुर।
तपाईँ चाहिँ यता निजामतीतर्फ नायब सुब्बा र खरिदार पढ्नुभयो भने यतातर्फ मजाले तपाईँलाई हेल्प हुन्छ क्या, बुझ्नुभयो नि?
हजुर। हजुर। हजुर।
अहिले तपाईँ चाहिँ मेरो सजेसन है, अहिले तपाईँ चाहिँ के गर्नुहोस्, विशेष गरी नासु र खरिदारलाई फोकस गर्नुहोस्, बुझ्नुभयो नि?
हजुर। हजुर।
त्यसमा पनि खरिदारलाई बढी चाहिँ फोकस गर्नुहोस्। म्याथमेटिक्स कस्तो छ हजुरको?
म्याथमेटिक्स त राम्रै छ सर। अहिले क्लास लिइराखेको छु।
हो, त्यसो भए म्याथमेटिक्स राम्रो छ भने खरिदारलाई फोकस गर्नुहोस्, किनभने नयाँ निजामती ऐन आयो भने खरिदारको चाहिँ बढी भ्याकेन्सी खुल्छ, 80% खुल्लातर्फ खुल्छ है खरिदारको, बुझ्नुभयो नि?
हजुर।
त्यही भएर खरिदारमा चान्स एकदम हाई हुन्छ। र तपाईँ यही सङ्घको अब चाहिँ नासु र खरिदारको तयारीले तपाईँको सातवटै प्रदेशको चौथो र पाँचौँ तहलाई हेल्प हुन्छ कि,
हजुर।
सातवटै प्रदेशको चौथो र पाँचौँ तह, चौथो खरिदारसँग सिलेबस म्याच गर्छ, पाँचौँ नायब सुब्बासँग। र तपाईँको अब विज्ञापन चाहिँ प्रदेश वाइज विज्ञापन चाहिँ अब साउनपछि हुन थालिहाल्छ। तर सङ्घीय नायब सुब्बा र खरिदारको विज्ञापनको बारेमा भन्नुपर्दा सङ्घीय नायब सुब्बाको आर्थिक वर्ष 83-84 को लागि चाहिँ पुसको अन्तिम बुधबार विज्ञापन हुन्छ र खरिदारको लागि चाहिँ फागुनको अन्तिम बुधबार विज्ञापन हुन्छ है। शाखा अधिकृतको मङ्सिरको अन्तिम बुधबार विज्ञापन हुन्छ।